आज देशभर प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ। यो निर्वाचनले देशको आगामी दिशा, नीति र प्राथमिकता निर्धारण गर्नेछ। गत भदौ 23 र 24मा भएको जेनजी विद्रोहपछिको संवेदनशील अवस्थामा भइरहेको यो निर्वाचनमा मतदाताले अत्याधिक विवेक, जिम्मेवारी र दूरदर्शिता प्रदर्शन गर्नुपर्ने आवश्यकता बढेको छ। 5 वर्षका लागि राज्य सत्ता सञ्चालन गर्ने प्रतिनिधि छान्ने आजको दिनले भोलिको शासन शैली, विकासको गति र सामाजिक सद्भावको स्वरूप निर्धारण गर्नेछ। एक रिपोर्ट। नवयुवाको विद्रोहले तत्कालीन सरकार र प्रतिनिधि सभा विघटन भएको 6 महिनामा विशेष चुनाव भएको छ। यो चुनाव केवल मतपेटिकामा मत खसाल्ने औपचारिक प्रक्रिया मात्र नभई दशकौंदेखिको आक्रोश, निराशा र परिवर्तनको आकांक्षाको सामूहिक अभिव्यक्तिका रूपमा अर्थ्याइएको छ। बिहिबारको निर्वाचन 5 वर्षमा आउने नियमित आम चुनाव या दलहरूको हानथापले उब्जाएको मध्यावधि चुनाव नभई नवयुवाको विद्रोहले जन्माएको विशेष चुनाव हो। सडक, सामाजिक सञ्जाल र सार्वजनिक बहसमा देखिएको नवयुवाको असन्तोषले दलहरूलाई विस्थापित गरेपछिको विशेष परिस्थितिमा यो निर्वाचनको आवश्यकता महसुस भएको हो। रोजगारीको अभाव, भ्रष्टाचारको दैनिकी, सेवा प्रवाहको लाचारी र भविष्यप्रतिको अनिश्चितताले नवयुवालाई मौन दर्शकबाट सचेत निर्णायक बनाएपछि निर्वाचनको वातावरण बनेको कुरा यथार्थ हो। जेनजी विद्रोहलाई संस्थागत गर्न भएको यो चुनाव गणतन्त्रपछि दलहरूले आफूलाई परीक्षण गर्ने ऐतिहासिक अवसर समेत हुन पुगेको छ। यही विशेषताले फागुन 21 को चुनावलाई असाधारण र विशेष बनाएको छ। यो चुनावले आम नागरिकले काम देख्ने नेतृत्व चाहेका छन् कि पुरानै आश्वासनको पुनरावृत्ति भन्ने कुराको स्पष्ट निर्णय दिनेछ। यसका साथै यो चुनावमा दलहरू एक्ला एक्लै मैदानमा उत्रिएका छन्। त्यसकारण पनि यो चुनावले सबै दलहरूको वास्तविक हैसियत, जनआधार र विश्वासको स्तर मापन समेत गर्नेछ। यो निर्वाचन केवल प्रतिनिधि चयन गर्ने संवैधानिक प्रक्रिया मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय र सुदृढ बनाउने ऐतिहासिक अवसर समेत हो। नेपालको संसदीय इतिहासले विभिन्न उतार चढाव भोगेको छ। नेपालको संविधान 2072 जारी भएपछि संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास सुदृढ गर्ने उद्देश्यले भएका निर्वाचनहरूले जनतामा नयाँ आशा जगाए। तर चुनावी बाचा र व्यवहार बीचको दूरी, राजनैतिक अस्थिरता, दलीय स्वार्थ र सत्ता केन्द्रित प्रवृत्तिले जनअपेक्षामा धक्का पुगेको विगतका अनुभव मतदातासँग छन्। मतदाताले उम्मेद्वारको व्यक्तित्व, विगतको कार्य सम्पादन, नैतिक आचरण र नीतिगत स्पष्टतालाई आधार बनाएर निर्वाचनमा सक्रिय सहभागिता देखाउनु अहिलेको आवश्यकता हो। निर्वाचन जनताका लागि उत्सव नै हो, सँगै गम्भीर जिम्मेवारी पनि। त्यसकारण विवेकपूर्ण निर्णय गर्दै समावेशी, स्थिर र समृद्ध नेपाल निर्माणको आधार तयार पार्न यो दिन महत्त्वपूर्ण छ। लोकतन्त्रमा जनताभन्दा ठूलो शक्ति अरू हुँदैन। मतपत्रमा गरिएको सानो चिन्हले शासनको स्वरूप बदल्छ। त्यसैले यो दिन प्रत्येक मतदाताले आफूलाई केवल दर्शक मात्र नभई परिवर्तनका सक्रिय भागीदारका रूपमा महसुस गर्नुपर्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रहितलाई केन्द्रमा राखी मतदान गर्दा मात्र प्रतिनिधि सभा साँचो अर्थमा जनप्रतिनिधिमूलक र उत्तरदायी बन्न सक्छ। मतदाताको विवेकपूर्ण मतदानले भोलिको नेपाल कस्तो हुनेछ भन्ने निर्धारण गर्नेछ। साथै यो निर्वाचनले देशको राजनैतिक इतिहासको जटिल परिस्थितिको निकास दिनेछ। देशले विगतका केही वर्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कुरालाई समेत सजिलै नकार्न सकिँदैन। त्यसकारण यो निर्वाचनले निरङ्कुशता विरुद्धको सङ्घर्ष र बलिदान गरेको अघिल्ला पुस्ता र त्यसमा आफ्नो जीवन बलिदान गर्ने शहीदहरूको सपना, नवयुवाहरूको सुशासनको माग, पारदर्शिता र जवाबदेहिताप्रतिको अपेक्षा पूरा गर्नेछ, जसलाई यो निर्वाचनले थप संस्थागत गर्दै लोकतन्त्रलाई नयाँ ऊर्जा प्रदान गर्नेछ।